नमस्कार, TV1 HD नेपालको पहिलो कमेडी टिभीमा आज म चम्सुरीसँग चिया गफ लिएर फेरि आइरहेछु। आज मसँग यस्तो हस्ती हुनुहुन्छ कि यस्तो हस्ती हुनुहुन्छ, तपाईँ सबै अचम्म हुनुहुन्छ। यति कमेडी जगतको अब हामी मदन हर्दालाई राजा भन्छौँ, महाराजा हो, उहाँ जस्तै एउटा मेरो एकदम प्रिय दाई, मलाई जहिले पनि सल्लाह सुझाव दिने, म यहाँसम्म पुग्नुमा पनि उहाँको ठुलो हात छ त्यस्तो दाई। तर बेला बेलामा मुखा हानिरहन्छ। शिवहरि पौडेल दाईलाई नमस्कार अनि स्वागत छ।
नमस्ते नमस्ते। कति फुलाएको, कति फुलाएको, ल कति फुलाएको, कति फुलाएको, कति तारिफ गरेर त्यत्रो तारिफ गर्न लागेको छु म।
दर्शन पनि गरौँ न, दर्शन पनि, यो दर्शन यो चम्ची अब मेरो लागि त छ, मेरो लागि त हुनुहुन्छ तपाईँ। किन हुनुहुन्छ भने तपाईँले मलाई यति मार्गदर्शन दिनुभएको छ। बेला बेलामा तपाईँ ब्याङ्कमा हुँदाखेरि म आएर दाइ के भयो कि दाइ के गरौँ भनेर म सोध्न आउँथेँ। त्यति बेला तपाईँले मलाई गलत कुरा सिकाउनु भयो भने म अहिले चम्सुरी हुँदैन थिएँ दाइ। त्यो चाहिँ म अरूको कुरामा चाहिँ म भन्न सक्दिनँ, मेरो कुरामा चाहिँ मेरो लागि म यो ठाउँमा पुग्नुमा तपाईँको ठुलो हात छ।
म जम्मैलाई राम्रो सल्लाह दिन्छु, राम्रो सुझाव दिन्छु।
म जहाँ पनि भन्छु म यो कुरा मलाई एकदम साँच्चै भनेको दाइ।
नाक फुल्दै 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 आए।
फुल्दैछ, इन्ची टेप पनि छैन होला यहाँ फेरि, अब के गर्ने होला। तर होइन दाइ, यो मैले फुलाएको होइन, यो मेरो एकदम मनदेखि भनेको दाइ मैले यो चाहिँ।
Thank you.
अहिले मैले यो चम्सुरीसँग चिया गफ यसरी बोल्न पाउनु पनि तपाईँको कारणले हो जस्तो लाग्छ मलाई। यति बोल्न सक्नु पनि किन होइन दाइ, होइन होइन, त्यो खुबी मेरो होला दाइ, तर मलाई त्यो बिचमा म कति कस्तो म गरौँ नगरौँ कस्तो टेन्सनमा थिएँ, दाइले त्यति मलाई होइन बहिनी यस्तो भनेर नसिकाउनु भएको भए म अहिले घरमा दुईवटा बच्चा हुर्काएर घरमा थन्किएर बस्थेँ होला अहिले।
होइन, त्यस्तो त होइन, सबै चिज आफ्नो खुबीले पनि हुन्छ हरेक चिजहरू। होइन, मेहनत गर्ने मान्छे यसै पनि सफल हुन्छ भने होला कुनै बेला यस्तो यस्तो गर्नु, हार खानु हुँदैन त्यो भने होला।
हजुर हजुर, अँ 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 हजुर अँ हो, त्यो त हो।
मेहनत त आफैले गर्ने हो नि त।
तर मलाई जुन काम गर्दा जे गर्दा पनि तपाईँ दमन म सम्झिन्छु।
मैले कतिजनालाई यस्तै किसिमको सल्लाह सुझाव जोस जाँगर दिएँ होला, तर कतिजना पाखा लागे होलान्।
हजुर अँ
ट्यालेन्ट नै माथि जाने त हो नि।
फेरि मलाई फुलाउनु भयो,
त्यही भएर आफूलाई कमजोर नसोच्नु कि।
फेरि मलाई फुलाउनु भयो, इन्ची टेप त ल्याउनै पर्ला जस्तो छ अब। त्यो मात्र होइन दाइ, तपाईँको एउटा अर्को गुण मैले बिर्सिनै नसक्ने गुण एउटा अर्को छ, दाइलाई याद छ कि छैन। यस्तै म भान्साघरमा काम गर्थेँ त्यति बेला, कल्चर प्रोग्राम चलाउँथेँ, मलाई स्टेजमा महोत्सवमा जानुपर्ने, मलाई स्टेजमा बोल्नै आउँदैन थियो, के गर्ने कसो गर्ने भन्दा तपाईँले एउटा गीतको थिम दिएर मलाई भन्नुभएको थियो।
हो।
त्यो प्रोग्रामले गर्दा मैले अहिले जति पनि मैले स्टेजमा प्रोग्राम गरिरहेको छु त्यसकोमा पनि तपाईँको then छ। त्यो कारणले गर्दा मैले भने तपाईँलाई फुलाएको यता गरेको उता गरेको मलाई के पनि होइन, दाइको गुण चाहिँ मलाई
त्यो आफूले स्टेजमा गर्ने गरेको अनि त्यो स्टेजमा यसरी गर्नुपर्छ भनेर सेयर गरिदिए हो मैले।
अँ अँ जस तपाईँले सिकाउनु भएको त अँ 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 हजुर हजुर अँ
मान्छेले कतिले भन्दैनन्, सकभर आफैले मात्रै गर्नु पाए हुन्थ्यो, अरूलाई सिकाएपछि भोलि यो मान्छेले त्यो स्थान लिएर भन्छ। मैले त्यस्तो छ, सबैले आफ्नो भाग्यले खाने हो।
हो त्यो त हो।
म कहीँ कतै गएर भगवान्सँग ए भगवान् जय भगवान् मेरो राम्रो होस् भन्दिनँ, मेरो राम्रो होस् त भन्छु।
हजुर हजुर
मेरो राम्रो होस्, मेरो परिवारको राम्रो होस्, मेरो नातेदारको राम्रो होस्, मेरो साथीभाइको राम्रो होस्, यो लोक सबैको राम्रो होस् भन्छु कि म।
हजुर अँ
किन मेरो मात्रै राम्रो भयो भने त मेरो साथीभाइ नातेदार सबै मै कहाँ आउँछन्, मलाई डिस्टर्ब गर्छन् नि।
अँ त्यस्तो
सबैको राम्रो भयो भने त कसैले डिस्टर्ब गर्दैन, आफू पनि त्यहाँ जानु पाइयो, उनीहरू पनि यहाँ आउँछन् नि।
ए
त्यही भएर सबैको राम्रो हुनुपर्छ कि।
अँ हो त्यो त हो दाइ।
भोलि आफूलाई अप्ठ्यारो परेको बेला नि दुई छाक चम्सुरी कहाँ खान पाइयोस्, दुई छाक अर्को कहाँ गएर खान पाइयोस्, अर्को अब मै मात्रै राम्रो भएर सबै मान्छे मै कहाँ झुक्यो भने त के मतलब भयो त?
हो हजुर त्यो पनि हो दाइ। दाइ अहिले त दाइ एक्लै यता हुनुहुन्छ, भाउजू छोरी युएसमा हुनुहुन्छ भन्ने सुनेको थिएँ।
त्यहाँ बच्चालाई पढ्दाखेरि साथी राखिदिएको हो, 2-2.5 वर्ष भयो। अब यो जेठ असारमा आउँदैछन्।
हजुर हजुर
अब एक्लै बच्चा छोडिदिनु पनि भएन बाहिर, यसो गार्जियनको रूपमा उ गरेर पढुन्जेललाई भनेर कहिले ऊ बस्या हुन्छ, सालो भाइहरू पनि उतै छन्, अनि त्यसले गर्दाखेरि उनीहरूलाई सजिलै भइरहेछ।
हजुर उता त ए ए ए
म यता एक त भतिजा पनि छ, अब कलेज पढ्दैछ, यतातिर म धानिरहेको छु।
अँ हजुर हजुर हजुर
अब यसपालि दसैँमा उहीँ गएर आएँ, उनीहरूसँगै दसैँ मनाइदिएँ, किनकि यहाँ आमा हुनुहुन्छ अनि आमा छोड्न मन लाग्दैन, उता फ्यामिली छन् त्यो पनि छोड्न मन लाग्दैन।
हजुर हजुर त्यो पनि मलाई तपाईँको एकदमै मनपर्ने कि फेसबुकमा देखिरहेको हुन्छु आमालाई लिएर कता, आमालाई लिएर। मलाई चाहिँ के लाग्छ भने मभन्दा त अग्रज दाइ हुनुहुन्छ, तर आमा बुवालाई गरेर धर्म जस्तो कुनै भगवान्लाई गरेर पूजा गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
एउटा कुरा के हुन्छ भने नि, मान्छे बच्चा हुन्छ होइन, ठुलो हुँदै जान्छ, यङ हुन्छ, त्यसपछि उसलाई हेर्नु पर्दैन, उसले आफैले गरेर खान्छ, त्यसपछि उसलाई सहारा चाहिन्छ।
हजुर अँ हजुर हजुर अँ
आमाको माया किन गर्नुपर्छ भने त्यो आमाले हामीलाई कसरी माया गरेर रहेछन् भन्ने कुरा त अहिले हामीले हाम्रो बच्चाको माया लाग्दा बुझ्यौँ नि त।
हो अँ हो
त्यसले गर्दा उनीहरूको सहारा भनेकै सन्तान हो। यो संस्कार बसाउनै पर्छ।
हजुर हो
किनकि कति मान्छेले बुढाबुढी आमा बाउ भएपछि कति आमा बाउले बोल्न जान्दैनन्, कति भएर प्रत्येकका आमा बाउका अवस्था त्यस्तै हो, सबै रोयल फ्यामिलीबाट आएको हुँदैन धनी मान्छे, किनकि गाउँ हाम्रो बेस भनेको गाउँ नै हो।
अँ अँ हुँदैन हो
त्यसले गर्दाखेरि सबैको सहारा सन्तान नै हुन्छ।
हजुर
तब न खाई नखाई उनीहरूलाई कसरी हुन्छ हुर्काउने, आफूले खान नपाए पनि दुधको लाम्टा चुसाएर त्यो बच्चालाई हुर्काएको हुन्छ।
अँ, हो नि, हजुर, अँ, त्यही भने।
त्यो कुरा त बच्चाले बुझ्नु पर्यो नि त, स्वार्थी बनिदिनु त भएन नि त। त्यसको लागि पनि म आमा बुवालाई असाध्यै माया गर्ने, तर एउटा पछुताउ छ, अब बुवालाई चाहिँ मेरो कमाइ खुवाएर मेरो प्रगति चाहिँ देखाउन पाइएन, त्यो जिन्दगी त्यो एउटा चाहिँ बसिरह्यो मसँग।
हजुर, अँ, उम्, उम्,
तर आमालाई चाहिँ मैले सकेको, मैले कोसिस गरिरहेको
उम्। म देखिरहेको हुन्छु, भाउजू उता हुनुहुन्छ, तपाईँ यहाँ आमासँग, पहिला आमालाई कहिले कुन मन्दिरमा लगेँ भनेर कस्तो आनन्द लाग्छ क्या दाइ त्यो चिज चाहिँ।
होइन, म घरमा पनि के हुन्छ भने मेरो दैनिकी कस्तो हुन्छ भने बिहान जुरुक्क उठ्ने, अनि टक्क चिया बनाउन छिर्ने, अनि चिया बनाउन छिरेपछि आमा गएर बाहिर कौसीमा झोलुङ्गोमा बसेर त्यो घाममा झोलुङ्गोमा खेलिरहनुहुन्छ, अनि भित्र गएर सट्ट चिया बनाउने।
उम्, हजुर, हजुर,
आमाले नि बनाउनु सक्नुहुन्थ्यो तर आमा बनाउनुहुन्न, छोरोले दिन्छ भन्नुहुन्छ।
अँ, अँ,
अनि म गएर चिया बनाउँछु, चिया बनाएर ल्याएर टक्क आमाको हातमा राखिदिन्छु, अनि ढोगिदिन्छु बिहान, अनि तल गएर पत्रिका ल्याउने, अनि पत्रिका पढेर सुनाइदिने आमालाई।
हजुर, हजुर, हजुर।
फेरि फलाना ठाउँमा यसरी गाडी ऊ भयो अरे, फलाना ठाउँमा यसरी फलानाको श्रीमती छोडेर गयो अरे, फलाना ठाउँमा यस्तो घटना घट्यो अरे, यस्ता घटना मनपर्ने कि। अनि गाली गर्नुहुन्छ आमै नि त्यस्तो किन गरे होला, त्यसले कस्तो मरो रहेछ, त्यो गाडी यसरी एक्सिडेन्ट भयो अरे भन्यो भने नि त्यो ड्राइभरले रक्सी खाएको थियो कि के थियो, यस्तो इन्ट्रेस्ट लाग्ने।
ए सुन्नु मन, अँ, अँ, हो नि, अँ, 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 हजुर, अँ, पर्दैन, हजुर,
अब पोलिटिकल कुराहरू त उहाँलाई मन पर्दैन थियो। अनि यो कुराहरू सुनाइदिने, सधैँ पत्रिकामा त्यो घटना त हुँदैन।
अँ,
अब आमालाई के सुनाएर एक्साइटेड गराउने, अनि काल्पनिक कुराहरू सम्झेर पनि सुनाउँथेँ कि कति आमा यस्तो यस्तो भएछ यस्तो।
अँ, अँ, ए, अँ,
फेरि ठुलो अक्षर पढ्नुहुन्छ, धेरै उमेर गइसकेपछि उहाँले त्यो सिक्नुभयो कि यो यस्तो क हुन्छ, यस्तो क हुन्छ, अलिकति फुर्सद भयो कि।
अँ, ए, अँ, अँ,
किन गाउँमा हुँदाखेरि पनि मेरो आमा र भाउजू, दुईवटा भाउजू सँगसँगै थियौँ हामी, म सब दुईवटा भाउजू र आमाकै काखमा हुर्केको म।
हजुर, हजुर, हजुर,
राति 2 बजे बेलुका मकै भुटेर राखेर राति 2 बजे त्यो मकै यहाँ पोल्टामा हालेर 7-8 किलोमिटर माथि जङ्गलको माथि भिरमा गएर खर काटेर घाँस काटेर हामी बिहान 5-6 बजे बिउजिँदा त उहाँहरूले घाँसको भारी लडाइसक्नुहुन्थ्यो।
हजुर। ए,
त्यो गरेर गाईको दुध खान्दिएर घिउ खान्दिएर हुर्काएको आमालाई अनि हेला गर्नु
त्यो त होइन, मलाई त के लाग्छ, मैले भने नि दाइ, यो आमा बुवालाई हेप्ने मान्छे त मलाई त एकदमै मान्छे होइन जस्तो लाग्छ कि।
हुँदै हुँदैन। के त्यो मान्छेले जसले आमा बाउलाई हेला गर्छ त्यो मान्छेले मन्दिर पनि नगएको, धर्म गर्नु बेकार छ।
अँ, मैले पनि त्यही भने हो। कस्तो कस्तो अहिले आइरहेको हुन्छ, अब वृद्धाश्रममा हेर्नुहोस् कति मान्छे छोरा सम्झेर रोइरहेको हुन्छ होइन।
हो नि,
अब तर छोराहरूलाई चाहिँ त्यो पैसा र त्यो भएपछि त्यो मतलबै आमा नगर्ने, त्यस्तो त्यो पैसा के काम, त्यो के जस्तो लाग्छ मलाई नि।
त्यो मतलबै हुँदैन।
तपाईँ अर्को एउटा दाइ पनि हुनुहुन्छ मैले चिनेको, एकदमै मलाई आनन्द खुसी लाग्छ। अब अरू मान्छे भए तपाईँ खुरुक्क युएस गएर बस्यो हुन्थ्यो नि, परिवार उता छ होइन, किन आमा स्याहारेर बस्नु पऱ्यो र?
हो हुन्थ्यो नि।
त्यो गर्दा हुन्थ्यो नि, त्यो चाहिँ एकदम आनन्द लाग्छ दाइ। अहिले यसरी कुरा पनि गर्न पाएँ, खुसी लाग्यो।
बेलुका पनि म सट्ट आउँछु नि, बेलुका आमा खानसाना खाएर 5-6 बजे सुतिसक्नुहुन्छ बेलुका।
हजुर, अँ,
मेरो आमाको एकदम ब्यालेन्स डाइट हुन्छ, थोरै खानुहुन्छ, चुपुर चुपुर खानुहुन्छ, तर त्यो एक चिज खाइसकेपछि जस्तो मेवा मिष्ठान्न ल्याऊ न उहाँले खानुहुन्न।
हजुर, हजुर, अँ, अँ, हजुर, खानुहुन्न।
त्यो कारणले पनि अहिले 98 वर्ष पुग्नुभयो, 98।
ए, 98 पुग्नु भयो है? अब अँ,
तैपनि कहिलेकाहीँ खै छ भनेर तरकारी बनाउनुहुन्छ, ढिँडो आफैले पकाउनुहुन्छ।
ए, ए, त्यही त भने नि।
अहिले कान चाहिँ अलिकति कम सुन्नुहुन्छ, अनि कहिलेकाहीँ हँसाइदिन्छु कि आमासँग ठुल्ठुलो स्वरले कुरा गर्नु पऱ्यो।
अँ, 98 भने थोरै हो नि। अँ, अँ।
अनि आमा तपाईँसँग यसरी कुरा गर्दाखेरि आमा छोराको कुरा छिमेकीले सुन्यो भन्छ, म त गर्नु के गर्नु त, बुढाबुढी भएपछि कान सुन्दिनँ, ठुलो स्वरले कराउनु पऱ्यो, हाम्रो कुरा सबै अरूले सुन्ने भयो भनेर।
हजुर, रमाइलो। तपाईँको आमा जस्तै सबै आमा भाग्यमानी हुन् जस्तो लाग्छ कि मलाई चाहिँ। अनि दाइ, जिरे खोर्सानी बन्द भयो, फेरि ब्रेक फेल आयो, ब्रेक फेल पनि बन्द भयो, किन फिल्मतिर लाग्यो हो दाइ?
अब म ठुलो फिल्मतिर नि लागेँ।
अँ, हजुर, हजुर, अँ,
अहिले भर्खर लट्ठा जवान भन्ने फिल्म बनाएको छौँ, किनकि ध्रुवन्त र अनुसुया श्रेष्ठवन्त प्रड्युसर हुनुहुन्छ, अनि एक्जिक्युटिभ प्रड्युसरमा किरण केसी दाई, दिलीप रायमाझी र म छु, अनि को प्रड्युसरमा हाम्रो राजाराम दाईहरू हुनुहुन्छ, दिपेन्द्र खनियाहरू।
हजुर, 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 अँ,
अनि हामी मिलेर त्यो एउटा फिल्म धेरै अगाडिको प्रोजेक्ट हो, यो 1-1.5 वर्ष अगाडिदेखि कुरा हुँदै आएको हो। अनि मेरै लेखन र मेरै निर्देशनमा अहिले बनेर पोस्ट प्रडक्सनको लागि स्टुडियोमा छ, डबिङ भर्खर सिद्धियो, चैत 7 गते रिलिज छ।
हजुर दाइ, हजुर, हजुर,
अब कोसिस गरेको छु, पहिलो डेब्यू फिल्म हो मेरो पनि।
हजुर, हजुर,
अलिअलि अब जति जानेको थिएँ त्यो अनुभव लगाएको छु, तर सोचेको जस्तो अझै पनि सन्तुष्टि हुने गरेर मेहनत गर्न त सकेका छैन। अब सेकेन्ड प्रोजेक्टमा चाहिँ अलिकति जोस जाँगरका साथ अब अहिले धेरै अनुभव बटुलियो।
हजुर दाइ, अझ गर्ने होइन। अनि यो पनि हजुर, हजुर,
अब डाइरेक्सनमा त 12-14 वर्षै भयो टेलिफिल्महरू डाइरेक्सन गरेर हिँड्या।
वर्ष, अँ, हजुर, हजुर,
12 वर्ष त जिरे खोर्सानी नै गरियो, 2 वर्ष ब्रेक फेल गरियो। अब फेरि एकपल्ट फिल्डमा केही त गइराख्नुपर्छ, दर्शकहरूको अगाडि हराइहाल्न पनि हुँदैन, उहाँहरूले नै खोजिरहनुहुन्छ यो कहाँ गएछ।
हजुर, हजुर,
भनेर आफू पनि अब यो मिडिया लाइन भनेको कस्तो हुन्छ भने आइरह्यो भने पपुलर भइरहन्छ, 6 महिना देखिएन भने हराइन्छ कि।
हो हो हो, चिन्दैन।
त्यसले गर्दाखेरि पनि अब ब्रेक फेल फेरि ल्याउने जमर्को पनि गरिरहेको छु। अब मिडिया हबसँग कुरा पनि भइरहेछ, त्यो चाहिँ अब अर्कै छुट्टै शर्तमा ल्याउने कोसिस भइरहेछ, पुरानो शर्तमा नगर्ने नयाँ शर्त अनुसार गर्ने त्यो कुरा भइरहेछ।
हजुर हजुर, नजाने।
किनकि एउटा ब्रान्डेड हुँदै गएको प्रोग्राम थियो, त्यही भएर लोभ लाग्यो, आफ्नो क्रिएसन हो।
हो,
अब त्यो गीतहरू टाइटल सङहरू पनि आफैले लेखेर आफैले बनाएको हो, अनि ती थेगोहरू पनि अनि क्यारेक्टरहरू पनि आफैले त्यसरी बनाइयो। अब त्यसको माया लागेर फेरि पनि झम्टिरहेको छु।
हजुर।
अब त्यो भएन भने चाहिँ अर्को एउटा नयाँ सिरियलै ल्याउँछु।
तपाईँले युएसको टिभीमा पनि के के प्रोग्राम चलाउनुहुन्थ्यो नि होइन?
मैले अमेरिका नेपाल टेलिभिजन च्यानलको लागि कुलबहादुर काका भन्ने बनाएको थिएँ, 11 एपिसोडसम्म बनाएँ।
हजुर हजुर
त्यो बेलामा हाम्रो हेमन्त श्रेष्ठ दाई, रमा सिंह दिदी, अनि कृष्ण मुरारी ढुङ्गेल, गोविन्द सिंह रावत, अरू को हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो।
हजुर।
त्यसमा 6-7 जना पार्टनर हुनुहुन्थ्यो। अनि उहाँहरूले ल एउटा कार्यक्रम नेपालबाट गर्नु पऱ्यो, त्यो कार्यक्रम पनि पपुलर भइरहेको थियो कुलबहादुर काका भन्ने।
ओ हजुर,
तर अब पछि पार्टनरहरूमै फुट आएर पार्टनरको काम त्यही त हो, पार्टनरहरूमा अलिअलि फेरि अमेरिका जस्तो व्यस्त ठाउँमा त्यो टेलिभिजनलाई टाइम दिने मान्छे पनि कोही भएन।
ठाउँमा भएन
अनि उहाँहरू आफ्नो काम पनि गर्नै पऱ्यो, बसेको पैसा तिर्नु पऱ्यो, खाएको पैसा तिर्नु पऱ्यो, त्यस्तोतिर लाग्दाखेरि अनि त्यो अलिक उहाँहरूको पार्टनरमै अलिक फुट आउन थालेपछि अनि बन्द भयो।
पऱ्यो।
बन्द त भएको छैन क्या, न्युज स्युज त के के गइरहेछ, तर यो कार्यक्रम चाहिँ बन्द भयो, मैले रोकेँ त्यो।
हजुर। ए अँ, त फिल्म चाहिँ कस्तो, मतलब कस्तो स्टोरीमा कसरी बनाएको छ के? अहिलेसम्म तपाईँले जति गरेको छ एकदमै हँसाउने नै क्यारेक्टर पनि गरिरहनु भएको छ।
होइन, हँसाउनीमा पनि म आफै पनि हँसाउने कलाकार होइन।
अबै
हँसाउने कलाकार कस्तो किसिमको हो म भने मान्छे अरूले सोच्नुभएको जस्तो त्यो मुख बङ्ग्याउने उ गर्ने हिँड्ने त्यो किसिमको होइन म।
अँ, त्यो चाहिँ अँ हजुर अँ।
किन म यसो हेर्दाखेरि कर्मचारी हुने खालको देखा भएर म कर्मचारी नै भएँ 30 वर्ष, होइन ठिक छ।
यतै गफ गर्दा चिया पनि खाउनु, चम्चीले कहाँ चिया खान आएर चिया नखाइकन त कहाँ हुन्छ यसरी?
अनि त्यो गरेँ मैले। म चाहिँ सिचुएसनल कमेडी गर्ने मान्छे हो।
हजुर
अनि त्यसमा पनि मैले सिचुएसनल कमेडी नै हालेको छु। एउटा कन्टेन्ट ट्याक्क बलियो भइसकेपछि त्यो सिचुएसनमा आएको कमेडी मात्रै हालेको छु मैले।
हजुर हजुर हजुर
त्यसले राम्रै गरेको छ अहिलेसम्म। हेर्ने मान्छेहरूले सबैले, साथीभाइहरूले पनि एकदमै राम्रो छ भन्नुभएको छ। अब त्यसलाई अलिकति थप घट यताउता ट्रिम गर्ने दुनियाँ गर्ने कामहरू बाँकी नै छ। भर्खर डब सिद्धियो, अब फाइनल एडिट गर्छु, एकपल्ट छाँटकाँट गर्छु। एउटा गीत सुटिङ गर्न बाँकी छ।
हजुर।
रोदन पनि छ र करेन्ट इस्युहरूलाई समाएको छु।
हाँसो पनि छ। ए ए ए ए।
अहिलेको ताजा इस्युहरू, त्यो जुन कुराले हँसाउँदै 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 लगेर ट्याक्क सेन्टी हानिदिएको छ।
हजुर।
तर त्यो कस्तो खालको सेन्टी छ भने भोलि हलबाट निक्लिँदा नि ए यो अवस्था आयो भने त के गर्ने होला भनेर अलिकति मनन गर्ने कुराहरू राखेको छु।
के गर्नु? हजुर अँ। दाइको फिल्मको एकदम उत्तरोत्तर प्रगतिको कामना है दाइ। अनि एउटा कुरा मलाई सोध्न मन लाग्यो, तपाईँ सुरुदेखि छक्का पन्जा कि छ एकान छ कि सबैमा हुनुहुन्थ्यो, यो अन्तिम यो फिल्मको कारणले नभ्याएर हो कि टिमै के कसो हो?
होइन, टिम फुट्या नि होइन, हामी सबै एकै ठाउँमा छौँ। किनकि म फाउन्डर मेम्बरै हो त्यहाँको। पहिला सरसल्लाह हुँदाखेरि छ एकांश गर्दाखेरिकै हामी 6जना हिरो भएरै निक्लिएको हो।
हजुर अँ हजुर हजुर अँ
त्यसबाट कमेडी हिरो त्यहीँबाटै सुरु भयो।
हो
अनि दिपक भाइले सल्लाह ल्याएको हो, दाइ यसो यसो गरेर बनाऊ न, तिते जिरे मेरी बासे तिनटै बन्द भयो।
अँ अँ
अब दर्शकहरूले हामीलाई खोजिरहनु भएको छ, त्यसले गर्दाखेरि एउटा फिल्मै हानौँ दाइ भएर भनेपछि हामीले ओके भन्यौँ, ल गरौँ भनेर सबैजना मिलेर त्यो गऱ्यौँ।
हजुर अँ हजुर अँ
त्यसपछि वडा नम्बर 6 मा म भ्याइनँ, किनकि म जोडीसँग म दाईहरूसँग आइरहेको थियो।
हजुर। तर के के नामहरूमा चाहिँ आइरहेको थियो तपाईँको? अँ अँ
म त्यहाँबाट चाहिँ ऊ प्रोड्युसरमा चाहिँ को प्रोड्युसरमै राखिदिएको थिएँ।
अँ हजुर अँ, त्यही भन्नु खोजेँ अब मैले।
अनि त्यो गरेपछि म अमेरिका 3 महिनाको भ्रमणमा म जोडीहरूसँग जाँदाखेरि, म जोडी दाजुहरूसँग जाँदाखेरि मेरो यहाँ भएन। दिपकले 1 महिनासम्म मलाई कुर्यो पनि।
हजुर अँ
अनि मैले चाहिँ दिपक मेरो त यहाँ सो थपेको थपे हुन थाल्यो, उता क्यानाडातिरबाट नि अफर आइरहेछ, मैले नभ्याउने भएँ। अब मैले पनि यो गोल्डन अपर्च्युनिटी पाएको हो, त्यसले गर्दाखेरि अब फिल्म भने त फेरि पनि खेल्दै गरौँला भनेर भनेपछि उसले ल भनेर अनि कलाकार चेन्ज गरेर उसले वडा नम्बर 6 बनायो।
अँ हजुर हजुर।
त्यसपछि अनि छक्का पन्जा 1 आयो, 2 आयो, 3सम्म आएँ, सबै आएँ।
2 आयो, 3 आयो। अँ
अब यो 6 माया छपक्कमा चाहिँ गते लगाउँदा चाहिँ राम्रै चलेको थियो, किनकि इसिसी परीक्षा लागुन्जेल अलिकति स्लो थियो।
हजुर हजुर। अँ अँ
जब इसिसी सिद्धियो त्यसपछि फ्लो बढेर राम्रै ग्रस कलेक्सन गरे हो।
हजुर।
त्यसले गर्दाखेरि अब कन्टेन्ट राम्रो भयो भने दर्शकहरूले मन पराइदिनु भयो भने त इसिसी दिने भाइ बहिनीहरू त कति नै हुन्छन् र, 4-5 लाख एसइई हो क्यारे, एसई परीक्षा।
एसई होला दाइ, एसई एसई अँ
अनि त्यो 4-5 लाख त हुन्छन् नि होइन, हाम्रोमा त 4-5 लाख मात्रै दर्शक छ, कतिमा 2 करोड 80 लाख जनसङ्ख्यामा, अनि अरूले हेर्दै गर्नुहुन्छ।
अँ अँ कहाँ हुन्छ त्यो त, हुँदै हुँदैन। हजुर अँ। हजुर।
अनि बाँकी एसईको भाइ बहिनीहरू सबै आएपछि फ्लो बढ्ला भन्ने आशमा पनि लगाइएको छ।
सकिएपछि भाइ बहिनीहरूले हेर्न।
अब पहिलो डेब्यू फिल्म हो, अब दर्शकहरूले माया गरिदिनु होला भन्ने लागेको छ।
हजुर हजुर।
अब उहाँहरूले माया गरिदिने मात्रै कुरा आउँदैन, आफूले पनि राम्रो चिज दिनु पर्यो।
दिनु पर्यो हजुर।
तैपनि अब उहाँहरूले एकपल्ट हेरिदिएर, किनकि अब इन्डस्ट्रीलाई नै राम्रो हुन्छ। अब हामीलाई हौसला दिनुभयो, सबैजना आउनुभयो, हेरिदिनु भयो भने कहिलेकाहीँ राम्रा नराम्रा कुराहरू पनि हेर्नुपर्छ।
पर्छ हजुर।
हामीलाई त हाम्रो कुरा सबै राम्रो लाग्छ, आफ्नो बच्चा आफूलाई राम्रो लाग्छ।
आफ्नो बच्चा आफूलाई राम्रो भने जस्तै।
अब उहाँहरूले पनि एकपल्ट हेरेर नपुगेका कुराहरू ए यस्तो गर्दै भए राम्रो हुन्थ्यो भनेपछि हामीले पनि उहाँहरूको नारी समाउनु पाउँछौँ।
हो।
अनि अर्कोपल्टदेखि चाहिँ ए यस्तो किसिमको चाहिँ राम्रो हुँदो रहेछ भनेर अनि त्यो अगाडि बढ्न सकिन्थ्यो। हेरौँ अब।
अनि दाइ अब यो पहिला जिरे खुर्सानी एकदमै चलेको सिरियल एकदमै चलिरहेको थियो, एक्कासी जिरे खुर्सानीबाट ब्रेक फेल, ब्रेकै भयो कि के हो, किन ब्रेक फेल?
होइन, अब त्यो तिते जिरे मेरी बासै तिनटै विविध कारणहरूले गर्दा बन्द भयो।
अँ हजुर, मेरो बासे बन्द भएको छ नि दाइ।
त्यसपछि मैले होइन त्यो बेला त रोकिएको थियो नि त, पछि फेरि आएको हो नि त मेरी बासे पनि।
अँ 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 हजुर अँ हजुर हो हो।
हामी ठुलो फिल्ममा लागिसकेपछि अनि फेरि जन्मेको हो, अनि त्यो गरेर आएको।
अँ फेरि आएको हजुर।
अनि अहिले मेरी बासे आयो, तिते जिरे चाहिँ अब बन्दै भइरहेछ अहिलेसम्म।
अँ
अनि बिचमा आइसकेपछि मिडियाहरूको स्लट खाली गइरहेको थियो टेलिभिजनमा।
हजुर।
अनि त्यो गइसकेपछि सोमदाले बोलाएर शिवर सर एउटा त गर्नै पर्यो, किन सबैले छोडेर गए, के गर्ने यताउता भन्नुभयो। अनि त्यस्तै किसिमको शर्तहरू राखेर ल भनेर मैले सुरु गरेँ। अनि सुरु गर्दै गएर झन्डै 89 भागसम्म पुगेको थियो। 2 एपिसोड त अझै पनि खिचेर राखेको छु मैले।
बाँकी छ। अँ अँ
पछि विविध कुराहरू नमिलेर रोकियो त्यतिकै।
हजुर।
अब जिरे खुर्सानी पनि ल्याउने कुरा चाहिँ भइ नै रहेको थियो, त्यो चाहिँ हाम्रो पार्टनरसिपको भएको हुनाले म एक्लैले पनि आँट गरिनँ।
अँ पार्टनर। हजुर।
आँट गर्नुभन्दा पनि अब हाम्रो जितु भाइको ब्यानरमा दर्ता भएको हो त्यो, मैले ल्याउ मलाई भन्न नि मिलेन, उसले लाउ पनि भनेको छैन, आफूले पनि गर्न खोजेको छैन, के दुईजनै मिलेर अगाडि बढ्नु पर्यो जितु भाइको भनाइअनुसार पनि।
हो भन्न मिलेन अँ भनेन हजुर। अँ हजुर।
अनि अब त्यसमा विभिन्न शर्तहरू पनि छन्, त्यो शर्तहरू अब मिडियाहरूले पालना गरेर भोलि भविष्यमा त्यस्तै भयो भने आउन पनि सक्छ जिरे खुर्सानी पनि।
हजुर। हजुर हजुर हजुर।
ब्रेक फेलको पनि त्यही छ स्थिति। अब त्यो एग्रिमेन्ट गर्दाखेरिका कुराहरू सबै सल्लाह मिल्यो भने आउँछ पनि।
अँ बिचमा ब्रेक फेल पनि आयो, जिरे पनि आयो, अनि सबै कलाकारहरू मान्छे एकदम कन्फ्युजन भएको थियो नि, हजुरलाई याद छ कि छैन?
होइन, यो के भइदियो भने बिचमा ठ्याक्क जिरे खुर्सानी आइदियो, आएपछि जम्मा दुईवटा कलाकार मात्रै रिपिट भइदियो दुईतिर।
होइन होइन, यस्तो भयो दर्शकलाई, हजुरहरू पनि पहिला जिरेमा हुनुहुन्थ्यो, अब ब्रेक फेल कि जिरे खुर्सानी त्यो कन्फ्युज भयो मैले।
ओ त्यो कुन चाहिँ हो भन्ने कन्फ्युज भएको, त्यो हुनु हुँदैन।
अँ अँ सबै भन्न खोजेँ होइन मैले।
म के भन्छु भने हुन त मेरो स्ट्रगल पिरियडमा पनि मलाई जति सक्यो मान्छेहरूले धेरैभन्दा धेरै टेलिफिल्महरूमा खेलाए हुन्थ्यो भन्थे, म जता पाएँ उता पनि गइरहन्थेँ।
हजुर।
तर त्यसबाट अलिकति क्रेज घट्दो रहेछ।
अँ हो।
हामी रातारात किन हिट खायौँ तितो सत्य जिरे खुर्सानी मेरी बादशाहको कलाकार भने हामीले एउटा ब्रान्ड बनायौँ।
हजुर दाइ हजुर।
तितो सत्यको कलाकार हेर्न तितो सत्य नै हेर्न पर्थ्यो, जिरे खुर्सानीको कलाकार हेर्न जिरे खुर्सानी नै हेर्न पर्थ्यो, मेरी बासेको खेल्न मेरी बासे।
अँ हो अँ मेरो भाषा नै हाम्रो।
त्यस कारणले त चम्सुरी, धुर्मुस, माग्ने, बल्छी धुर्वेहरू, राजु मास्टरहरू, यिनीहरू सबै त्यही किसिमले ठ्यास कुमारीहरू, यिनीहरू सबै त्यो ब्रान्डबाट आए होइन।
अँ धुर्मुस। अँ हजुर अँ हजुर।
आज सबै ठाउँमा खेल्दै हिँडे भए कुन निकनेमहरू राख्ने, के नामले दर्शकहरूले बोलाउने, थेगोहरू के राख्ने भन्ने हुन्थ्यो।
अँ दर्शक चिने अँ
10वटा थेगो गरेपछि त दर्शक पनि कन्फ्युज।
अँ
त्यही भएर हामी एउटैमा बसिरह्यौँ, त्यसले गर्दा ब्रान्ड बनाएको थियो। पछि आएर ब्रेक फेल र जिरे खुर्सानी सँगै आइदियो।
अँ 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 त्यो अँ
मैले उता कुरो बुझ्नुभयो भन्ने थेगो राखेँ, अलिकति मोडिफाई भएँ। त्यो कुरा पहिला मिलेन, जिरे खुर्सानी ल्याउने भन्ने कुरा मिलेको थिएन र मैले यतापट्टि लिएर आएँ।
अँ अँ हजुर।
फेरि जितु भाइ गएर जिरे खुर्सानी लिएर आयो उसले।
अँ
ल्याइसकेपछि मेरो पनि गइरहेको प्रोग्राम रोक्ने कुरा आएन।
कुरा भएन अँ।
अनि ल ठिकै छ, अब दुईजनै लेख्न सक्ने, डाइरेक्सन गर्न सक्ने, खेल्न सक्ने मान्छे एउटै टेलिफिल्ममा इन्भल्भ भइरहनुभन्दा दुईजनाले दुईवटा गऱ्यो भने मिडियाहरूलाई नै राम्रो, अब हामीलाई पनि राम्रो।
हजुर हजुर अँ। हजुर। हजुर।
अब फिल्ममा पहिला टेलिफिल्ममा गर्दा जितु भाइ र मैले गएर गरेँ, अब अहिले ब्रेक फेलमा चाहिँ किरण दाई र म, किरण दाई र म त स्टेजको पनि जोडी, अनि त्यो किसिमले गर्दै थियौँ।
हजुर। स्टेजको पनि हजुर अँ।
पछि गर्दा गर्दा हाम्रोभन्दा अगाडि जिरे खुर्सानी नै बन्द भयो, अनि पछि आएर ब्रेक फेल पनि बन्द भयो।
अँ अँ फेरि फेरि बन्द भयो।
आउँछ आउँछ भन्दा भन्दै म एक वर्ष झुलेँ, ब्रेक फेल फेरि पनि आउँछ भन्दा भन्दै।
हजुर अँ अँ।
अनि त्यसले गर्दाखेरि अनि मन पनि मऱ्यो, अनि ठुलो फिल्मतिर लागेँ। तैपनि मलाई टेलिफिल्मको माया छ।
त्यो चाहिँ हुँदो रहेछ अँ।
टेलिफिल्म भनेको हामीले जति सक्यो त्यति दर्शकहरूको माया पाउने ठाउँ हो।
हजुर हजुर।
एउटा बिरामी भएर बसिराख्नु भएको रोगी घरमा हिँड्न अशक्त भएर हलसम्म पुग्न नसक्ने बुवा आमाहरू ओछ्यानमा बसेर हेर्न सक्ने चिज हो, उहाँहरूको अगाडि पपुलर हुन सक्ने चिज हो।
ए नि हजुर हजुर दाइ। अँ हो।
त्यसले गर्दा मिडिया मध्येमा टेलिभिजन भनेको चाहिँ धेरै राम्रो मिडिया हो।
ए हजुर हो दाइ हो।
अनि त्यसले गर्दाखेरि मलाई लोभ चाहिँ लाग्ने, स्टेज र टेलिभिजनै लोभ लाग्ने हो।
उम्, उम्,
तैपनि अनि मैले चाहिँ के सोचेँ भने स्टेज नाटक पनि गरेँ, डकुमेन्ट्री पनि बनाएँ, एड फिल्महरू पनि थुप्रै बनाएँ।
हजुर।
एकताका टेलिभिजनबाट 80% त मैले बनाएकै मात्र एड भएको थियो।
हो अँ
अनि म्युजिक भिडियो पनि बनाएँ, टेलिफिल्म डाइरेक्सन गरेँ, लेखेँ, खेलेँ।
खेल्नुभयो भने
अब बाँकी के छ त भन्दा ठुलो फिल्म डाइरेक्सन गर्ने, ठुलो फिल्ममा लेख्ने, त्यो पनि अवसर आयो।
डाइरेक्सन गर्नु अन्तिममा। हजुर
अब सबै कुरा पुगेको छ। अब यो क्षेत्रमा बचाएर राखिदिने नराख्ने, मेरा गल्ती कमी कमजोरीहरूलाई माफ गरिदिएर पनि दर्शकहरू आएर हेरिदिएर बचाइदिनु भयो भने म टेलिफिल्म पनि सँगसँगै ल्याउँछु, ठुलो पर्दाको चलचित्र नि वर्षमा एउटा ल्याउँछु।
हजुर हजुर दाइ। अब पहिला चिया खानुहोस्, तपाईँलाई मैले चिया खानु दिन्न, सोधै सोधै गरेँ। अब सबै दर्शकले शिवहरी पौडेल भनेपछि एकचोटि हँसाएको हेर्न खोजिहाल्छ, चाहे मुखमा हानु भनौँ, चाहे त्यो जित ब्रेक फेलको भनौँ, त्यो खोजिहाल्छ। त्यो अन्तिम अन्तिमतिर आएर त्यो एउटा अलिकति मलाई गाली नगरिकन त्यति गरिदिनु न।
मैले देवी टेलिफिल्मभन्दा अगाडि 8-10 वटा टेलिफिल्म खेलेको थिएँ, तर त्यो चाहिँ कस्तो भने मलाई चिन्ने र मेरो फ्यामिलीको मान्छेले मात्रै ए यसले नि खेलेछ भनेर चिन्नुहुन्थ्यो उहाँहरूले।
तर मैले चिना चाहिँ देवीबाट है। अँ
तर देवी खेलिसकेपछि चाहिँ मैले झन्डै 8-10 एपिसोड पुग्दाखेरि धेरै राम्रो पपुलारिटी पाएँ।
हो
अनि मलाई जहाँ पनि त्यो देवी टेलिफिल्मको माया लाग्छ।
अँ
अनि त्यसमा हाम्रो तारा कोइराला थिइन्, अहिले उहाँ अमेरिकामा हुनुहुन्छ, ऊ र म थियौँ।
अँ
अनि बिहान अब समाजसेवी तारा कोइराला अनि ऊ देवी जो क्यारेक्टर बोकेर बस्नुभएको थियो उहाँले, देवी समाजसेवा गाउँमा सबैजनालाई हात धोएर खाना खानुपर्छ, सुत्केरी मसलाहरू यस्तो यस्तो खानुपर्छ, सुत्केरी गराउँदा यस्तो यस्तो गर्नुपर्छ भनेर शिक्षा दिएर हिँडिरहने।
हजुर हजुर
अनि गाउँमा एकजना माइली दिदी भन्ने बिरामी भए हुन्छन्, गएर देवीलाई म बोलाउन जान्छु, देवी हुन्नन्, कहाँ गइरहेको हुन्छ, म गाउँभरि खोजेर हिँड्छु।
अँ
अनि एउटा तल्लो बाटोबाट माथिल्लो बाटोमा मैले देवीलाई देख्छु, देखेपछि अनि मैले त्यहाँबाट बोलाएको हुन्छु कि मेरो आफ्नो त्यो क्यारेक्टरबाट, ए देवी होइन त कहाँ हिँडिरह भने उहाँ माइली दिदी सुत्केरी भएर कस्तो गाह्रो परिरहेछ, खोज्दा खोज्दा तँ चाहिँ कहाँ हिँडिरहेछस् कहाँ हिँडिरहेछस्, छिटो आइज भनेको यो सधैँ यस्तै गर्छे क्या भन्ने थियो।
अँ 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 क्यारेक्टरले दाइ एकदम राम्रो। त्यो देवी त म सानै थिएँ त्यो हेर्दाखेरि, अब वर्ष नभनौँ होइन, एकदम राम्रो लाग्थ्यो मलाई पनि। मैले
होइन, त्यो बेलाको अवस्थामा धेरै नै हिट थियो, सायद अहिले भइदिएको भए त्यस्ता सामाजिक कुराहरू चल्दैन पनि थियो होला।
हजुर हजुर हो अँ अँ अँ
अहिले धेरै अगाडि बढिसक्यो समाज होइन, तर त्यो बेला चाहिँ त्यो एजुकेसनल प्रोग्राम भएको हुनाले खाना पस्किसकेको खाना पनि छोडेर गएर टिभी अगाडि बस्नुहुन्थ्यो कि दर्शकहरू सबैजना, कहिले आउँछ कहिले आउँछ।
छोडेर हजुर
उहाँहरूलाई के हुन्थ्यो अरे भने शनिबार देवी आउँछ भनेपछि टेन्सन हुन्थ्यो अरे, देवी आउनु लाग्यो भनेर।
कसरी कति बेला अँ अँ
कि त्यो टेन्सन कस्तो भने अब आधा घन्टा आउँछ गइहाल्छ, अर्को फेरि एक हप्ता कुर्नुपर्छ भनेर त्यो टेन्सन रे कि, त्यस्तो पनि भन्नुहुन्थ्यो उहाँहरूले।
फेरि एक हप्ता पर्खिनुपर्छ। अँ हो दाइ, चिया खाउँ दाइ। यति बिजी, अब फिल्मको के डबिङ एडिटिङ भइरह्यो होला, अँ भइरहेछ।
अहिले त भित्री कामहरू हुँदैछ।
यस्तो बिजीका बावजुद पनि मेरो घरमा आएर चिया खाइदिनु भयो, मलाई चम्सुरी बनाइदिने दाइ पनि हुनुहुन्छ होइन। चिया
आयो गयो माया मोह, आएन गएन को हो को हो रे कि,
हो दाइ हो। अब अन्तमा
त्यो पनि गाली गर्नु झपार्न बोला होइन, चिया खान आइज भने कहाँ आउनै पर्यो। फेरि यति राम्री मान्छेले तिजको ड्रेस जस्तो लाएर टक्क झमक्क परेर बसेको मान्छे देख्दा म मात्रै होइन, जो कोही पनि आउँदैन।
अँ अँ हुन्छ है, अघि मैले फुलाएँ, अब मलाई फुलाउनु भएको जस्तो लाग्यो। दाइ अब अन्तमा के भन्न चाहनुहुन्छ? यहाँसम्म आएर यत्रो समय दिनुभयो, मेरो तर्फबाट चाहिँ एकदमै धन्यवाद।
होइन, सबै अब यो चलचित्र उद्योग भनेको दर्शकहरूकै भरमा भएको उद्योग हो।
हजुर दाइ।
उहाँहरूले हेरिदिनु भयो, उहाँहरूले मन पराउनु भयो, चलचित्र उद्योग डुब्छ के बच्छ।
बच्छ।
उहाँहरूले हेरिदिनु भएन, मन पराउनु भएन भने चलचित्र उद्योग सखापै भइहाल्छ।
डुब्छ। अँ
किनकि धेरै हाम्रा उद्योग धन्दाहरू डुबिसकेका छन्। त्यस कारणले यो एउटा चलचित्र उद्योगलाई चाहिँ जोगाइदिनुहोस् भन्छु म।
हजुर दाइ। अँ
र हामीलाई पनि र म हाम्रा साथीहरूलाई पनि अब सबैले राम्रै किसिमको बनाऊ फिल्म होइन, एकपल्ट लडिएला, एकपल्ट नराम्रो होला, अर्कोपल्ट राम्रो बनाउने कोसिस गरौँ।
हजुर हजुर
सबै चिजमा अब नराम्रो बनाउँदै जाने, दर्शकहरूलाई ल हेरिदिनुहोस्, मैले मेरो फिल्म हेरिदिनु भएन भनेर भन्ने गुनासो गर्ने कुरा नि आउँदैन।
हजुर
राम्रो बनाउने प्रयत्न गरौँ, कोसिस गरौँ, उहाँहरूले पनि हेरिदिने कोसिस गर्नुहोस्, सल्लाह सुझाव दिँदै जानुहोस्, चलचित्र उद्योग चाहिँ जोगियोस्, म त्यही भन्न चाहन्छु।
दाइ एकदम धन्यवाद। नेपालको पहिलो कमेडी टेलिभिजन TV1 एचडीमा आएर चम्सुरीसँग चिया खाएर यति गफ गरिदिनु भएकोमा एकदम धन्यवाद साथ।
चम्सुरीको पनि जय होस्, यो
TV1 HD
TV1 HD च्यानलको पनि जय होस्। अनि यो हेरेर सुनेर टाइम निकालिदिनु भएको मेरो आदरणीय दर्शक महानुभावहरूको पनि जय होस्, सबैको कल्याण होस्।
तपाईँको फिल्म पनि एकदमै राम्रो होस्।
Thank you.
नमस्ते। आज मेरो प्यारो दाइ शिवर दाईसँग कुराकानी यहीँ सकियो। अर्को हप्ता फेरि नयाँ नयाँ कलाकार लिएर म आउनेछु।
टिभी वान यति हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार भन्दै बिदा माग्न चाहन्छु।